नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। म दुई थरीका तस्बिरहरू देखाउन चाहन्छु। पहिला यी तस्बिरहरू हेर्नुहोस्। Thank you, love, बलुनहरू सहितका यी तस्बिर पश्चिमी देशहरूका हुन्। त्यहाँका मानिसहरूले आफ्नो टोल छिमेकका डाक्टर, नर्स लगायतका स्वास्थ्य सेवा प्रदायकहरूलाई धन्यवाद दिएका तस्बिरहरू हुन्। यी हाम्रा लागि आफ्नो ज्यानको जोखिम मोलेर सेवा गर्नु भएकोमा धन्यवाद भनेर स्वास्थ्यकर्मीहरूका घर अगाडि छरछिमेकीले राखेका साइन बोर्डहरू हुन् यी। अब यो दोस्रो तस्बिर हेर्नुहोस्। यो चाहिँ हाम्रो मुलुकमा यसै गरी आफ्नो ज्यानको जोखिम अथवा बाजी लगाएर काम गरिरहेका स्वास्थ्य कर्मीहरूलाई उनीहरू बस्ने होस्टेलमा बस्न नदिने भन्दै विरोध गर्न आएका अमानवीय जत्थाको तस्बिर हो। जसले जीवन बचाउँछ उसलाई बस्ने बास पनि नमिलोस् भन्ने सम्मको चाहना राख्ने मानिसहरू पनि यही समाजमा छन् भन्दा आश्चर्यचकित हुनुबाहेक केही विकल्प हुँदैन। जुन रफ्तारमा कोरोना सङ्क्रमण फैलिएको छ त्यसअनुसार हामीमध्ये धेरैलाई यो भाइरस नसर्नु नै आफैमा आश्चर्यको कुरा भइसक्यो। त्यसमाथि कोरोना सङ्क्रमणको सबैभन्दा जोखिममा स्वास्थ्यकर्मी नै छन्। ज्यानभन्दा ठुलो जागिर हुनै सक्दैन। सोचिहेर्नुहोस्, केही गरी स्वास्थ्यकर्मीहरूले उपचार गर्दैनौँ भनेर छुट्टी बसे भने कहाँ कसलाई गएर जचाउनुहुन्छ? कि बेसार पानी र हाच्छिउँ गरेरै कोरोना भगाउन सकिन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ कि मलाई कोरोना लाग्दैन भन्ने विश्वास छ? विरोध त यसरी गरिरहनु भएको छ कि मानव कोरोनाले आफै फोन गरेर भन्यो कि भाइ तिमीमा चाहिँ म सर्दिनँ, ढुक्क हौ। कोरोना महामारी हो, यसको ओखती बनेको छैन। तपाईँ चिउँडोमा मांस झुन्डाएर हिँड्ने, म लालमोहन खाँदै हिँड्ने अनि आफू जोगिँदै हामीलाई जोगाउन लडाइँ लड्न अघि पढ्ने डाक्टर नर्सहरूले चाहिँ प्रोत्साहनको साटो अपमान सहनुपर्ने। के यसरी जितिन्छ यो लडाइँ? यो गम्भीर विषय हो। स्वास्थ्यकर्मी मात्र होइन, कोरोना सङ्क्रमितलाई समेत अत्यन्त अपमान गरिएको छ। कस्तो समाज बनाउन गइरहेका छौँ हामी र कस्तो समाज खोजिरहेका छौँ हामी? कसैले कोरोना सर्दै नसर्ने वरदान नै पाएको भए पनि यस्तो अमानवीय व्यवहार गर्न मिल्दैन। संसारभरि स्वास्थ्यकर्मीलाई सम्मान गरिएको छ, प्रोत्साहन स्वरूप अनेकौँ सुविधा दिइएको छ। हामी कहाँ चाहिँ यस्तो अपहेलना? यो तस्बिर फेरि हेरौँ। यहाँ हात बाँधेर र हात पछाडि राखेर खडा भएकाहरूमध्ये कसलाई डाक्टर नचाहिएको हो? टोलबाट डाक्टर निकाल्न आएकाहरू को को हुन्? छाती ठोकेर मास्क खोलेर अगाडि आउन्। तिनको नाक छेउमा सङ्क्रमण पुष्टि भएकाहरूलाई टोल थर्किने गरी हात छेउ गराउने अभियान नै म नेतृत्व गर्न सक्छु। होइन भने यी अति जान्ने सुन्ने सबैजनाले आफ्नो बारी कौसीबाट एक एक थुङ्गा फुल टिपेर क्षमा माग्दै डाक्टरहरू बस्ने यो होस्टेलको ढोकामा भोलि नै राखुन्। आँखा बन्द हुन सक्छ, तर अब त खुल्यो होला नि कि जसको आँखा खुलेको छैन उसको आँखा हातले च्यातेर भए पनि कसैले खोलिदियोस् र सम्झाइदियोस् कि हो मन्दिरहरू पनि बन्द छन्, किनकि सारा भगवान देवी देवताहरू सेतो कोट लगाएर अस्पतालहरूमा काम गरिरहेका छन् रे। पुरस्कार, हौसला, उत्साह दिनुपर्नेहरूलाई अपमान र अपहेलना गर्ने हक कसैलाई पनि छैन। र आदरणीय स्वास्थ्यकर्मी साथीहरू, केही चेतनाहीन मानिसहरूको यो हरकतबाट कतै पनि विचलित नहुनुहोला। यो समाजका सबैले विवेक गुमाएका छैनन्। आफ्नो घरमा टोलमा स्वास्थ्यकर्मीहरू बस्छन् भने गर्व गरौँ र विशेष गरी कोभिड-19 का बिरामी हेरिरहेका स्वास्थ्यकर्मी तपाईँको वरपर छन् भने समय मिलाएर धन्यवाद दिन जाउँ, हातमा एउटा फुल बोकेर, मनमा उच्च सम्मान बोकेर। र जसले जानेर नजानेर स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नुभएको छ उहाँहरूले यो भनाइ सुनेको नसुने गरेर मुन्टो बटार्ने होइन, थाहा नपाए जस्तो गरी च्यानल चेन्ज गर्ने पनि होइन, गल्ती महसुस गरेर क्षमा माग्नुहोला। यसले भन्दैमा हुन्छ र भनेर श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई खुसुर खुसुर गरेर कुरा छल्ने प्रयास पनि नगर्नुहोस् नि। जुन रफ्तारमा कोरोना फैलिएको छ त्यसलाई हेर्दा ढिलो चाँडो धेरैलाई सङ्क्रमण हुने देखिन्छ। कथं कदाचित स्वास्थ्यकर्मीहरूलाई नै दुर्व्यवहार गर्ने मध्ये कसैलाई सङ्क्रमण देखियो भने कुन नैतिकताले अस्पताल जाने? मेरो तर्फबाट यो फुल, यो माला म यो देशका सम्पूर्ण स्वास्थ्यकर्मीहरूका लागि टक्राउन चाहन्छु। Thank you doctors, thank you nurses, thank you all health care workers. आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुरा गर्ने क्रममा आज हामी कोरोना अपडेट यहाँहरूलाई दिन्छौँ नै दिन्छौँ। त्यो सँगसँगै हामी स्वास्थ्यकर्मीहरूमाथि भएको दुर्व्यवहारका विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर समाजको मानसिकतामा प्रश्न गर्ने बेला आएको छ, कतातर्फ गइरहेका छौँ हामी भन्ने बारे कुरा गर्नुपर्ने बेला आएको छ। के चिजले हामीलाई डोर्याइरहेको छ कि यस्तो जोखिम मोलेर स्वास्थ्य सेवा प्रदान गरिरहेका स्वास्थ्यकर्मीहरूमाथि नै दुर्व्यवहार गरिरहेका छौँ, अमानवीय व्यवहार गरिरहेका छौँ, आफैमा एउटा ठुलो प्रश्न बनेको छ यो समाजका लागि, तपाईँ हाम्रा लागि। यसकारणले यसको मनोचिकित्सकीय पक्ष के हुन सक्ला भन्ने बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। यो फरक लाग्न सक्छ, तर हामीले यस ढङ्गबाट अब सोच्न जरुरी भइरहेको छ। यस्तो विषम परिस्थितिमा काम गरिरहनुभएका स्वास्थ्यकर्मीहरूमाथि भएको यो दुर्व्यवहारको हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ र उच्च मनोबलका लागि आजको कार्यक्रममा यो फूल र यो माला सम्पूर्ण हाम्रा जति पनि देशैभरिका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूका लागि राखेका छौँ हामीले। तपाईँको मनोबल उच्च रहोस्, सबैले विवेक गुमाएका छैनन् भन्ने कुराको सूचना बनोस् भन्नका लागि यो विषयमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा एउटा विषय प्रवेश गरेको छ, त्यससँग विशेष गरी सिडिओबाट धेरै धेरै यो कोरोना नियन्त्रण लगायत जनचेतना फैलाउने लगायतका क्रियाकलापहरू हुनुपर्ने अपेक्षा यसै पनि गरि नै रहेको छ। एकजना सिडिओ साहबको एउटा भिडियो, एउटा फोटो पनि उहाँले आफैले पोस्ट गर्नुभएको ठाउँबाट भाइरल पनि बनेको छ। त्यससँग जोडिएर अर्को विषय पनि त्यसै स्थानको रहेको छ। हामी त्यसबारे कुराकानी गर्न गइरहेका छौँ। यहाँले देख्नु पनि रहनु भएको होला, निधारमा मास्क लगाउनु भएको छ उहाँले, तर त्यसमा मात्र केन्द्रित छैन हाम्रो कुराकानी। अर्को विषय पनि त्यसैसँग जोडिएको छ। अखाद्य भनेर त्यहीँ गाडिएको खाद्यान्नलाई फेरि कोही स्थानीयहरूले खनेर निकालेर लिएर गएको समेत आएको, यी दुवै विषय जोडेर एक विशेष कुराकानी पनि गर्न गइरहेका छौँ आज कार्यक्रममा। र सामाजिक कुरीतिका विरुद्ध हामी चर्को आवाज उठाउँदै आइरहेका छौँ। यस सन्दर्भमा हामीलाई एउटा रिपोर्ट प्राप्त भएको छ। बोक्सीको आरोपमा कुटपिट गरिएको एक रिपोर्ट प्राप्त भएसँगै यस विषयको, यस कामको, यस क्रियाको, यस कर्मको घोर निन्दा गर्दै यसबारेको एक रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। र आजकै कार्यक्रममा यो खोला उत्खननले गरेको जमिनलाई बाँझो बनाएको एउटा विषय पनि छ। चितवनको कालिका नगरपालिकाको स्थानीय खोलाबाट यो ढुङ्गा गिटी उत्खननका लागि ठेक्का लगाउँदा स्थानीयको 100 बिघाभन्दा बढी खेतीयोग्य जमिन नै बाँझो भएको छ। त्यसलाई लगायतका अन्य विषयहरू छन्। सबभन्दा पहिला कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यस अघिको कार्यक्रममा हाम्रो विषय थियो नेकपा विवाद मिले जस्तो छ, अब कोरोनामा केन्द्रित होलान् कि भन्ने हाम्रो प्रश्न थियो। अब चाहिँ होलान् भन्नेले तालीमा र मिलेका छैनन् अझै केन्द्रित हुन्नन् भन्नेले गालीमा भोट गर्नु परेको थियो। जसमध्ये अब चाहिँ होलान् भन्दै 12.68% अर्थात् 12.68%ले तालीमा भोट गर्नुभएको छ भने मिलेका छैनन् अझै केन्द्रित हुन्नन् भन्दै 87.32% अर्थात् 9183 जनाले गालीमा भोट गर्नुभएको छ। र गाली र तालीका लागि अब आजको विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कोरोना नियन्त्रणमा हालसम्म करिब 12 अर्ब खर्च भएछ। यत्रो महामारीमा त्यति खर्च त सजिलै हुन्छ भन्नेले तालीमा र होइन खाए कि क्या हो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गई तालीमा भोट गर्न मन लागे तालीमा र गालीमा भोट गर्न मन लागे गालीमा भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या झन्डै 32,000 पुगेको छ भने संक्रमणपछि ज्यान गुमाउनेको संख्या 149 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,026 जनाको PCR परीक्षण गर्दा थप 818 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 31,935 पुगेको हो। पछिल्लो 24 घण्टामा थप 3 जना संक्रमितले ज्यान गुमाएसँगै संक्रमितको संख्या 149 पुगेको छ। आइतबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 3,262 जना संक्रमित छन्, जसमध्ये काठमाडौँमा 2,579, ललितपुरमा 410 जना र भक्तपुरमा 273 जना छन्। त्यस्तै हालसम्म 11,414 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 13,155 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 281 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 18,631 पुगेको छ भने देशभर 6,00,444 जनाको PCR परीक्षण भएको छ। यो जानकारी यहाँहरूको लागि प्रस्तुत गरेँ। अब आजको अर्को विषय, कोरोनाले महामारीको रूप लिइरहेको बेला न यसको औषधि बनेको छ न कुनै खोप नै बनेको छ। विज्ञहरूका अनुसार स्वास्थ्यकर्मीले लक्षणका आधारमा चलाउने औषधि तथा रेखदेख नै यो समयको सबैभन्दा ठूलो उपचार हो। यो बेलामा जीवन धरापमा राखेर स्वाब सङ्कलन, परीक्षणदेखि उपचारमा सबैभन्दा बढी खटिएका स्वास्थ्यकर्मीले समाजमा सम्मान पाउनुपर्ने हो, उनीहरूको परिवारले आदर पाउनुपर्ने हो अनि कोरोना विरुद्धको लडाइँमा खटिने आत्मबल दिनुपर्ने हो। तर विपरीत सङ्क्रमितको उपचारमा खटिँदा खटिँदै सङ्क्रमित भएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई रोगले भन्दा पनि बढी समाजका केही व्यक्तिहरूले तनाव दिएका छन्। अझ अस्पताल लगायतका स्वास्थ्य संस्थामा काम गर्ने व्यक्तिलाई त डेरा घर मात्र होइन टोलमै छिर्न समेत रोक लगाउने घृणित, अमानवीय र गैर जिम्मेवारीपूर्ण हरकत हुन थालेका छन्। स्वास्थ्यकर्मीलाई सम्मान र सुरक्षाको माग गर्दै हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
विश्वभरि फैलिएको कोरोना महामारी रोकथामका लागि स्वास्थ्यकर्मी अग्रपंक्तिमा खटिएर सबैको सेवा गर्दै आएका छन्। सामाजिक सञ्जालमा अहिलेका भगवान स्वास्थ्यकर्मी नै हुन् भन्दै निकै तारिफ पनि गर्ने गरिन्छ। तर तिनी स्वास्थ्यकर्मी जब आफ्नो घर फर्किन्छन्, तिनी समाजका व्यक्तिहरूले सोझो आँखाले हेर्दैनन्। उनीहरूलाई घरमा मात्र होइन वरपर समेत नआउनु भन्दै दबाब तथा धम्की दिने गरिन्छ। कहिले टोलभरिका मान्छे जम्मा भएर घर घेर्ने समेत गरिन्छ। शनिबार काठमाडौँको बानेश्वरमा यस्तै भयो। बानेश्वरको मिलन चोक स्थित Lord Buddha boys and girls होस्टेलमा civil अस्पतालका चिकित्सकहरू बस्दै आएका थिए। तर टोल सुधार समितिको नेतृत्वमा त्यहाँका स्थानीयहरूले 1.5 घण्टासम्म होस्टेल घेराउ गर्दै स्वास्थ्यकर्मीहरूलाई तत्काल त्यहाँबाट निकाल्न दबाब मात्र दिएनन्, होस्टेल सञ्चालक रोहित राणालाई हात खुट्टा भाँचिदिने धम्की समेत दिए।
पेन्डेमिक भइरहेको बेलामा चाहिँ हामीले चाहिँ बिरामी पोजिटिभ, कोरोना पोजिटिभ भएका बिरामीहरू आखिर उपचारको लागि त अस्पतालमा जाने हो, होइन त? स्थानीय पनि अस्पतालमा जाने हो, जो पनि नजिकको अस्पतालमा जाने हो, अरू देशभरि पनि यही स्थिति हो। अब स्वास्थ्य कर्मीले नै उपचार गर्ने हो, होइन? स्वास्थ्य कर्मीले उपचार गर्ने स्वास्थ्य कर्मीलाई बस्ने ठाउँमा यस्तो विरोधहरू भयो भने जनताहरूले, अब स्वास्थ्य कर्मीको चाहिँ जनताप्रति, बिरामीप्रति, त्यो विरोध गर्ने प्रतिको चाहिँ के मानसिकताले उपचार गर्न गर्छन् त?
अब अहिले कोरोनाको जुन अहिले भयावह स्थिति छ, त्यो स्थितिमा तपाईँको चाहिँ खटिरहेको स्वास्थ्यकर्मी र अन्य निकायका साथीहरू छन्। अब खासमा चाहिँ तिनीहरूलाई चाहिँ इन्करेज गर्नुपर्ने सट्टामा चाहिँ हामी यसरी दुर्व्यवहार गऱ्यौँ भने भोलिको दिनमा हामीले कहाँबाट जनशक्ति यो कोरोनासँग लड्नलाई चाहिँ कहाँबाट जनशक्ति हामी उपलब्ध गराउन सक्छौँ भन्ने कुरा हो।
स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहार पछिल्लो दृष्टान्त मात्र हो। केही दिन अघि चितवनको बकुलहर रत्नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगाले र उनकी पत्नी बस्दै आएको घरमा स्थानीय व्यक्तिले दुर्व्यवहार मात्र गरेनन्, उनलाई घरबाट निकाल्ने सम्मको प्रयास गरेका थिए। टोल सुधार समितिको अगुवाईमा उनको घरमा उनीहरूलाई होच्याउने स्टिकर टाँस्ने प्रयास समेत भएको थियो।
टोल सुधार समितिको नाममा जुन खालको चाहिँ घटनाहरू हामीले भोग्नु पर्यो र यहाँहरूले पनि विभिन्न माध्यमहरू मार्फत थाहा पाउनुभयो। यो हेर्दाखेरि चाहिँ अलिकति सबैजनालाई नमिठो लाग्यो। म प्रत्यक्ष रूपमा मैले भोगे पनि मलाई पनि नमिठो लाग्यो र मलाई के लाग्यो भने उहाँहरूलाई अब अलिकति ज्ञानको कमी भएको कारणले गर्दाखेरि पनि होला, रोगसँग डरको कारणले गर्दाखेरि पनि होला भन्ने पनि लाग्यो। यद्यपि त्यो घटना घटेपछि उहाँहरूमध्ये चाहिँ कोही आउनुभएको अथवा हामीले यस्तो चाहिँ अन्जानमा गरेका हौँ भन्ने चाहिँ मलाई जानकारी चाहिँ गराउनु भएको छैन। अब जाना जानै गर्नुभएको हो भने त त्यो एक किसिमको चाहिँ गल्ती नै हो।
बगालेले साउन 25 गते गरेको परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि उनी होम आइसोलेसनमा बस्दै आएका थिए। तर पछिल्लो पटक गरिएको परीक्षणमा उनको रिपोर्ट नेगेटिभ आएको छ। सोही अस्पतालका एक प्राविधिकको अपहेलना भएपछि उनी होटलमा बस्न बाध्य भएका थिए भने प्रयोगशालामा काम गर्दै आएकी अमृता चौधरी स्थानीयको अवरोधपछि घर जान पाएकी छैनन्। उनी अस्पतालमा बस्दै आएकी छिन्। यता सङ्खुवा सभामा सङ्क्रमित राख्न बनाइएको आइसोलेसनमा तोडफोड गरिएको छ। साथै 15 लाख बराबरको सामान पनि हराएको बताइएको छ। स्वास्थ्य सामग्री गायब र तोडफोड गरेको आरोपमा हिमालय किरण क्याम्पसका प्रमुख मातृका तिमसिना पक्राउ परेका छन्। यति मात्र होइन, यसअघि विराटनगरमा आइसोलेसन कक्षमा नै चिकित्सकमाथि हातपात भएको थियो भने वीरगञ्जको छपकैयामा चिकित्सक विरुद्ध नाराबाजीका साथै अस्पतालमा समेत तोडफोड गरिएको थियो। जाजरकोट र रौतहटमा स्वास्थ्यकर्मी तथा डाक्टरमाथि नै आक्रमण भएको थियो भने नारायणी अस्पतालमा कोरोना सङ्क्रमितको उपचारमा खटिएका चिकित्सक विरुद्ध दुर्व्यवहारका साथै नाराबाजी भएको थियो। चिकित्सक र स्वास्थ्यकर्मीलाई मात्र होइन, सङ्क्रमण फैलिएको देशबाट आएका कोरोना लागेर पनि निको भई घर फर्किएका केही मिल्दोजुल्दा लक्षण देखिएका व्यक्तिहरू पनि धेरै ठाउँमा अपमानित भएका छन्। कतिलाई घर त परको कुरा, गाउँ टोलमा समेत प्रवेश निषेध गरिएको धेरै दृष्टान्तहरू छन्। यस्ता कतिपय घटनामा पढे लेखेका र शिक्षित व्यक्तिहरूको नै संलग्नता देखिएको छ। यसले नेपाली समाजको एक घृणित पाटोलाई छर्लङ्ग पारेको छ।
दर्शक महानुभावहरू, एक ठाउँमा एउटा व्यक्ति, एकजना चिकित्सक या एउटा डाक्टर, एकजना नर्सलाई मात्र यो विषय भएको भए हामीले त्यही पर्टिकुलर केसलाई लिएर कुराकानी गर्नुहुन्थ्यो। तर विभिन्न ठाउँमा यो भएसँगै यसले कुन मानसिकतालाई बाट मानिस गुज्रिरहेको छ भन्ने कुरा दर्शाउँछ जस्तो लागेर हामीले यसको मानसिकताको त्यो पाटोबारे हामीले कुराकानी गर्ने विचार गरेका छौँ। यस विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ मनोरोग विशेषज्ञ प्राध्यापक doctor PP Sharma, doctor Pushpa Prasad Sharma. Doctor Sharma नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हजुर डाक्टर साहब, सबभन्दा पहिला त हामीले यो विषयमा कुरा गर्न खोजेको एउटा चिकित्सकहरूको उच्च मनोबलका लागि हो पहिलो कुरा त। त्यसमाथि यो मानसिकतामा समस्या देखिए जस्तो लाग्यो, किनभने एउटा पर्टिकुलर घटना एउटा ठाउँमा एउटा मान्छेले एकजना चिकित्सकलाई एकजना कसैलाई गरेको भए ल ओके, एउटा पर्टिकुलर यो घटना हो, कोही मानिस एउटा व्यक्ति भन्ने हुन्थ्यो। विभिन्न ठाउँमा यो देखियो र यो गम्भीर विषय हो। यस कारणले यो मानसिकता के हो, समाज कतातिर जाँदैछ भनेर धेरैले प्रश्न गर्ने सँगै अब तपाईँ एउटा वरिष्ठ मनोरोग विशेषज्ञ पनि हुनुहुन्छ, समाजको मानसिकतालाई पनि अध्ययन गर्न पाउनु भएको छ कि भनेर अलिकति धेरैलाई केही शिक्षा मिलोस् भनेर तपाईँसँगको यो कुराकानी जोडेका हौँ। डाक्टर साहब के भन्नुहुन्छ?
यो कुरा सही हो। समाजको यसले मानसिकतालाई, हाम्रो समाजमा भइरहेको अहिले मानसिकतालाई उजागर गरेको छ।
डाक्टर साहब मलाई सुन्नमा केही कठिनाइ भएको छ।
त्यो हजुर, यसले चाहिँ हाम्रो समाजमा केही कस्तो किसिमको मानसिकता विकसित भइरहेछ भित्रभित्रै भनेर
डाक्टर साहब मैले एकैछिन रोकेँ डाक्टर साहबलाई, मलाई यहाँ अलिकति प्राविधिक केही कठिनाइ भएको छ सुन्नमा। डाक्टर साहब हाम्रा साथीहरू केही प्रयास गरिरहनु भएको छ, एकैछिन मैले रोकेँ। केही डाक्टर साहब हामीले विशेष गरेर समाज कुन मनोदशाबाट गुज्रिरहेको छ भन्नेबारे जानकारी लिने प्रयास यसलाई गरेका छौँ। दर्शकहरूलाई जानकारी गराएअनुसार एउटा विषय मात्र नभएर विभिन्न विषय भएका हुनाले म डाक्टर पीपी शर्मासँग कुराकानी गरिरहेको छु। डाक्टर साहब मलाई सुनिरहनु भएको छ तपाईँले?
मैले एकदम राम्रोसँग सुनिरहेको छु।
हजुर मैले पनि सुनेँ डाक्टर साहब। हजुर मेरो अहिलेको प्रश्नमा मैले अब उत्तरको अपेक्षा गरेँ डाक्टर साहब।
हजुर, अब यो जुन प्रश्न छ एकदम समसामयिक पनि छ र यो एक किसिमले हेर्ने भने बिहेभियरल साइन्सको, बिहेभियरल मेडिसिनको विद्यार्थीको हैसियतले मैले पनि केही समयदेखि यसलाई अत्यन्त नजिकबाट निहालेर हेरिरहेको छु, के भइरहेछ त यो फेरि एउटा मात्रै छिटफुट घटना पनि होइन र यहाँ एकजना मात्रै पनि इन्भल्भ भएको होइन।
हजुर हजुर
यसमा चाहिँ नि झन्डै झन्डै एक किसिमको भिड नै आएर चाहिँ चिकित्सकहरूलाई घर घेर्ने, केही टाँस्ने, त्यहाँ चाहिँ नि भ्यान्डलाइज गर्ने, त्यस्तो खालको यो देशभरि नै यो चाहिँ नि काठमाडौँदेखि लिएर उता जाजरकोटसम्म पनि देखियो।
हो।
यसले चाहिँ के हाम्रो अहिले समाजमा भइरहेको मानिसहरूभित्र भइरहेको जुन खालको मानसिकता छ त्यो चाहिँ नि समाज राम्रो दिशामा गइरहेको छैन भन्ने कुरा देखिन्छ। झन् त्यसमाथि सामूहिक विवेकबाट नै वञ्चित भइरहेका छन् र छिटपुट एउटा दुईटा नभएर सामूहिक रूपमा यस्तो कुराहरू हुँदाखेरि र यो एक्रस the country नै यो देशव्यापी रूपमा नै भएको हुँदाखेरि कतै हामी नकारात्मक सोचबाट त पीडित भइरहेका छैनौँ। एक दोस्रो कुरा अलिकति मब साइकोलोजी बुझ्नु भएन कि भिडभाड जम्मा गर्ने जुन निरीह पक्ष छ त्यसमाथि जाइ लाग्ने। यो हेर्नु होला अहिले घटनाक्रम 2-3 महिना 4 महिनाको धेरै निरीह पक्षहरूलाई चाहिँ नि मा आक्रमण भएको छ। चिकित्सकहरू जोसँग हतियार हुँदैन, जो लड्न सक्दैनन्, सङ्गठित भएर सडकमा आउन सक्दैनन्, उनीहरू विरुद्धमा चाहिँ नि एक किसिमको नियोजित खालको चाहिँ नि उनीहरूलाई अट्याक गर्ने, किनभने मानिसभित्र अग्रेसन छ एकदमै धेरै। अब त्यो अग्रेसन कतातिरको हो मलाई थाहा छैन र यो अग्रेसन चाहिँ नि यो निरीह पक्षतिर चाहिँ नि डाइरेक्ट भएर गइरहेछ। र अर्को कुरा के छ भने अघि नै तपाईँले मेन्सन गर्नुभएको छ नि, पढे लेखेका जमातहरू पनि यस्तो, जबकि यो भाइरस हो, यो कुनै एकदम यो कोही बसेर अगाडि कुनै अर्को घरमा बसेर यो रोग सर्ने पनि होइन र त्यसरी हामीले बस्न पनि सक्छौँ र त्यसप्रति झन् त्यसमाथि जो फ्रन्टलाइनमा काम गरिरहेछन् चिकित्सकहरू, जो जनताको लागि काम गरिरहेछन्, उनीहरूमाथि जाइ लाग्नु भनेको योभन्दा निष्कृष्ट काम के हुनसक्छ? यो चाहिँ एकदमै गलत मानसिकता र सामाजिक दृष्टिकोणबाट हेर्ने हो भने गलत दिशातिर समाज गइरहेछ मानसिक रूपमा भन्ने देखिन्छ।
अब यसमा दुईवटा कुरा, दुई तिनवटा कुराहरू यसमा जोडिन सक्ला। जस्तो अब यो यसमा त कहाँ विवाद होला र मान्छेलाई के का लागि मान्छे यस विषयलाई लिएर घृणा खडा गर्दछ? कुनै एउटा चिजले त काम गरेको हुनु पर्यो नि। ओके ल, स्वास्थ्यकर्मीहरूबाट मलाई सर्ला अथवा म सरेर म सङ्क्रमित होला भन्ने एउटा सामान्य मानसिकता मान्छेमा पर्ला, अथवा उनलाई स्वास्थ्यकर्मीका रूपमा नहेरिकन एक सङ्क्रमितका रूपमा मात्रै हेर्ने मेन्टालिटीले काम गरेको हुन सक्ला। तर फेरि त्यो एउटा स्वास्थ्यकर्मी नै भएको हुनाले भोलि आफूलाई पनि जरुरत पर्छ भन्ने कुराले त काम गर्नुपर्ने हो। भनेपछि यो साइकोलोजी चाहिँ के हो, यसको पछाडिको मनोविज्ञान चाहिँ के हुन सक्दछ? फेरि अघि डाक्टर साहबले पनि भन्नुभयो, हामीले रिपोर्टमा पनि भन्यो, नजानेको नबुझेको अलिकति भनौँ न सामाजिक हिसाबले अवेर नभएको मान्छे भनौँ भने एकदमै सहर बजारका मान्छेहरूकै जमात हात बाँधेर पछाडि हात राखेर चाहिँ खडा भएर बसेको दृश्यहरू पनि देखियो। के चिजले चाहिँ काम गरिरहेको छ, के सोच्न सक्छन् यस्ता मानिसहरू?
यसमा त मेरो एकदम स्ट्रेट फरवर्ड एकदमै ऊ छ कि यो कुण्ठित मानसिकताको उपज हो। मान्छेलाई थाहा नहुँदै पनि एउटा निरीह, जब निरीह छ भन्ने थाहा भयो त्यसमाथि जाइ लाग्नु भनेको त ती व्यक्तिहरू पक्का पनि धेरै कुण्ठित भएको हुनसक्छ। उनीहरूको पनि मानसिकतामा एकचोटि हामीले विचार गर्नुपर्छ। त्यो कुण्ठालाई उनीहरूले भित्र दबिरहेको कुण्ठालाई उनीहरूले एउटा अत्यन्त सिधा सादा भनौँ न एउटा समाजमा सेवामा लागिरहेका व्यक्तिहरूमाथि जाइ लाग्नु, यो चाहिँ कुण्ठित मानसिकताको, जब एउटा मबमा चाहिँ कुण्ठित मानसिकता हुन्छ तब त्यस्तो खालको व्यवहारहरू उनीहरूले देखाउँछन्।
अब व्यक्तिलाई त करेक्सन गरौँला, व्यक्तिलाई त पढाउँला, सिकाउँला, होइन, घोटाएर पिए जसै गरी पनि कण्ठ पनि गराउँला, तर समाजलाई, यो यत्रो समाजलाई कसरी एजुकेट गर्ने डाक्टर साहब?
त्यसैले यो सकिन्छ, तर यहाँ त भिड छ समाज, एकदम यो एउटा ठुलो च्यालेन्ज हो। यसलाई समाजलाई एडुकेट गर्ने बडा सबैको दायित्व छ त्यसमा। अब हामीले पनि हामी अब सबै यो स्टेक होल्डर्सहरूले बसेर समाजलाई राम्रो डिरेक्सनमा लैजानुपर्छ भन्ने एउटा अहिले नै देखाइसकेका छ। यो अगाडि पनि धेरै कुराहरूमा पनि देखिया छ कि हाम्रो समाज कतै गलत दिशातिर त गइरहेको छैन, हाम्रो समाज एक किसिमबाट एकदमै के भन्ने अब ब्याङ्क्रप्ट भएको त छैन, मेन्टली ब्याङ्क्रप्ट भएर गइरहेको त छैन भन्ने त्यो कुराहरू पहिला पनि उठिरहेछ। हेर्नुहोस्, त्यो होइन, तर यसले फेरि पनि एकचोटि देखाएको छ कि समाज गलत दिशातिर गइरहेछ, यसलाई हामीले करेक्ट गर्नुपर्छ। मान्छेहरूमा अवेरनेस, संवेदनशीलता भन्ने कुरा चाहिँ हराउँदै गइरहेछ। मानिसमा मेरो लागि कसले के गरिरहेछ, को के हो भन्ने कुरा छैन, संवेदनशीलता छैन। खालि भिड जम्मा गर्यो अनि त्यो नेगेटिभ जुन कुण्ठा छ त्यसलाई चाहिँ नि एक्सप्रेस गर्यो र कुनै कुरा लजिकली काम गरिरहेको छैन। त्यहाँ एउटा मब छ, त्यहाँ एउटा भिड छ, भिडको कुण्ठित मानसिकता छ र त्यसले चाहिँ नि कसैलाई भेटायो भने अनि यही किसिमबाट यस्तै हरकतमा उत्रिने हुन्छ।
गर्छ। आशा गरौँ डाक्टर साहब हामीले गरेको यो कुराकानी पनि एउटा अवेरनेसको एउटा स्टेप भन्ने सम्झौँ। आज मैले टेबलमा फुल राखेको छु, माला राखेको छु, तपाईँ लगायत अन्य धेरै जति पनि स्वास्थ्यकर्मीहरू हुन्छ, स्पेसली कोभिडलाई हेरिरहनुभएका स्वास्थ्यकर्मीहरूको मनोबल उच्च रहोस् भन्नका लागि केही मानिसहरू विवेकहीन हुन्, सबै विवेकहीन भएका छैनन् नि भन्नको लागि यो कुराकानी पनि राखेँ। डाक्टर साहब, म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्। र दर्शक महानुभावहरू, यो विषयमा यो हामीले भर्खरै डाक्टर पीपी शर्मासँग कुराकानी गऱ्यौँ। समाजको मनोदशाको बारेमा कुराकानी गर्नु अलिकति जरुरी थियो। एउटा व्यक्ति अथवा एउटा कुनै एउटा पर्टिकुलर घटनालाई लिएर मात्र होइन, त्यसैभरि यस्तो किसिमको क्रियाकलाप भइरहेको परिप्रेक्ष्यमा एकातिर मानिसमा चेतना भर्नुपर्ने, उत्साह भर्नुपर्ने काम छ भने अर्कोतिर कानुनी रूपमा पनि यस्ता गलत क्रियाकलापहरूलाई दण्डित गर्नुपर्ने जिम्मेवारी पनि प्रशासनको रहन्छ। यस अर्थमा त्यस्ता गलत क्रियाकलाप गरेका मानिसहरूलाई पहिचान गरी जो मान्छे जोखिम मोलेर मानिसको ज्यान बचाउन ज्यान फालेर लागि परेको छ, त्यस्ता मानिसहरूमाथि दुर्व्यवहार गर्ने व्यक्ति वा समूह सीसी क्यामेराको फुटेजमा अथवा मिडियामा आएका तस्बिरहरूमा स्पष्ट छन् भने तिनलाई कानुनी दायराभित्र ल्याउने जिम्मेवारी पनि प्रशासनको हो। तर हामी विभिन्न क्षेत्रका मानिसहरू यसबाट एउटा सकारात्मक सन्देश ल्याउँदै अन्य विभिन्न समूहलाई सचेत गराउने काममा भने लागि नै पर्नुपर्ने हुनेछ। यो दुवै बराबरी हिसाबमा गयोस्, गलत गर्नेहरूमाथि सजायको व्यवस्था पनि होस्, सँगसँगै अन्य विभिन्न समाजका तह र तबकाका मानिसहरूलाई शिक्षा पनि दिन सकियोस्। दुवै उद्देश्य र दुवै विचारलाई कार्यक्रममा राख्दै यो विषयलाई भिट मार्दछौँ र फेरि पनि भन्छु, सम्पूर्ण जति पनि चिकित्सकहरू अथवा हेल्थ केयर वर्कर्सहरू देशैभरिका जति पनि हुनुहुन्छ अथवा संसारभरिका जति पनि हुनुहुन्छ, तपाईँहरू सबैको मनोबल उच्च रहोस्, तपाईँहरूप्रति उच्च सम्मान छ। केही मानिसहरूले विवेक गुमाएका हुन्, सबैले होइन। सकिन्छ भने सबैले आफ्नो छेउका स्वास्थ्यकर्मीहरूलाई सम्मान गरौँ। अन्य विदेशी मुलुकहरूमा हामीले देखेका छौँ, उहाँहरूको घरमा गएर फुल राखिएको छ, thank you भनिएको छ, धन्यवाद भनिएको छ, कार्ड्सहरू दिइएको छ, यत्रो ठुलो ठुलो लभ साइन्सहरू राखिएको छ। यस्ता राम्रा कामहरू सिकेर केही पनि फरक पर्दैन। सकिन्छ भने यस्ता कुराहरूको अनुसरण गरौँ र उहाँहरूको मनोबल उच्च बनाउने काममा आजैबाट लागौँ। हामी त्यस्ता पोस्टहरू हेर्न चाहन्छौँ तपाईँहरूबाट। सामाजिक सञ्जालमा आफ्नो वरपर भएका चिकित्सकहरूलाई हौसला दिइएको, माया प्रेम दर्शाइएका प्ले कार्ड्सहरू देख्न पाइयो भने साँच्चै नै आज गरेको यो कुराकानी सार्थक भएको महसुस हुनेछ। र विषयलाई अहिले बिट मार्छु र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। कोरोना सङ्क्रमणबाट बच्न मास्कले ठुलो सहयोग गर्ने विज्ञहरूको सुझावपछि सरकारले मास्क अनिवार्य गरेको छ। अझ मास्क नलगाई हिँडे प्रहरीले नियन्त्रणमा लिएर कारवाही समेत गर्छ। केही दिन अघि गृह मन्त्रालयले मास्क नलगाई हिँड्नेलाई कारवाही गर्न सर्कुलर नै गरेको थियो। जिल्ला जिल्लामा यो सर्कुलर कार्यान्वयन गराउने प्रमुख जिल्ला अधिकारीहरूको नेतृत्वको टिम हुन्छ। त्यसैले पनि होला प्रदेश नम्बर 2 को 12 मा पनि मास्क अनिवार्य छ। नलगाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना समेत गरिन्छ। तर विडम्बना बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले आइतबार दिउँसो आफ्नै फेसबुकमा आफैले पोस्ट गरेका तस्बिरहरूले भने सरकारको नियम अनि कोरोनाको जोखिमलाई अलिकति खिल्ली उडाएको महसुस भएको छ। सीमाबाट भइरहेको तस्करीको अवस्था अनुगमन गर्न पुगेको बताएका उनले मास्क त लगाएका छन् तर निधारमा टाउकोमा लगाएका छन्। उनले नै पोस्ट गरेका तस्बिरहरूमा नाक र मुख छोप्न प्रयोग गरिने मास्क निधारमा लगाइएको तथा व्यवस्थित रूपमा नलगाइएको देखिन्छ। आम नागरिकलाई सचेत गराउनु पर्ने प्रमुख जिल्ला अधिकारीकै यो हेलचेक्र्याइँका विषयमा बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
आइतबार जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख रुद्रप्रसाद पण्डितले आफ्नो फेसबुक वालमा एउटा जानकारी पोस्ट गरे। उक्त पोस्टमा बाराको सिमरनगढ अन्तर्गतका 4वटा सीमानाकाको गस्ती तथा अनुगमनको क्रममा हुलाकी राजमार्गमा लाइन लगाएर ओसार पसार गरिरहेका 9वटा मोटरसाइकलबाट तस्करी गरी ल्याउन लागेको 40 बोरा भारतीय रासायनिक मल जफत गरी वीरगञ्ज भन्सार बुझाएको उल्लेख गरिएको थियो। उनले उक्त पोस्टमा आफूले अनुगमन गरेको 20वटा भन्दा बढी फोटो र एउटा भिडियो पनि अपलोड गरेका थिए। तर आफैले अपलोड गरेका फोटोको कारण यति बेला प्रमुख जिल्ला अधिकारी पण्डितको निकै आलोचना भइरहेको छ। उनले अपलोड गरेका अधिकांश फोटोमा मुखमा लगाउनु पर्ने मास्क निधारमा लगाएका छन्। उनले अपलोड गरेका धेरैजसो फोटोमा निधारमा मास्क लगाएका छन्। केही फोटोमा मुखमै मास्क लगाएको भए पनि नाक पनि खुल्लै राखेका छन्, जसले मास्क लगाउनु र नलगाउनुमा कुनै अर्थ राख्दैन। उसो त बाह्रमा मास्क नलगाई हिँड्नेलाई प्रहरीले पक्राउ गरी 100 रुपियाँ जरिवाना खटाएको छ। तर नियमन गर्ने प्रमुख जिल्ला अधिकारीको अवस्था नै यस्तो देखिएको छ। उनी प्रमुख रहेको जिल्लामा सङ्क्रमण बढेको बढै छ। त्यसमाथि पनि उनी सीमावर्ती क्षेत्रमा अनुगमनमा गएका छन्, जहाँ सङ्क्रमणको जोखिम झनै बढी छ। उनीसँग फोटोमा देखेका प्रहरी तथा सशस्त्र प्रहरी अधिकारीहरू सबैले मास्कको सही प्रयोग गरेका छन्। तर प्रमुख जिल्लाधिकारी मुखमा लगाउनु पर्ने मास्क निधारमा लगाएर अनुगमन गर्दैछन्। सरकारले आम नागरिकलाई बाहिर हिँड्दा बन्देज गरेको छ भने अत्यावश्यक कामका लागि हिँड्नेलाई मास्क अनिवार्य गरेको छ। मास्क नलगाउने तथा चिउडो र निधारमा लगाउने कतिपयलाई जरिवाना समेत गर्ने गरेको छ। तर निधारमा मास्क लगाएर आफैले बनाएको नियम आफै तोड्ने प्रमुख जिल्लाधिकारीलाई कारवाही हुन्छ कि हुँदैन भनेर नागरिकले प्रश्न गरिरहेका छन्।
र दर्शक महानुभावहरू, यो विषयमा र यो समेत अन्य विभिन्न विषय पनि, यो मात्र होइन अन्य धेरै विषयहरू पनि छन्। एउटा राम्रो अनुगमनका लागि पनि उहाँ जानुभएको विषय पनि छ। यी विषयहरूमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
सर, अब पहिला म मास्कको विषयमा कुराकानी गरिहालौँ। तपाईँले त हुन त मान्छेले चिउँडोसम्ममा लगाएको त देखिएको थियो, निधारमै लगेर टाँस्दाखेरि त अलिकति हास्यास्पद पनि देखियो, जहाँ फेरि जरिवाना नै तिराइएको छ, 100 रुपियाँ जरिवाना एउटा जिम्मेवार मान्छेबाट यस्तो किसिमको भुल भएको, अनि त्यसलाई फेरि तपाईँ आफैले फेसबुकमा राख्नुभएको, भनौँ न तपाईँले नै अझ राखेको तस्बिरमै देखिएको हुनाले यसलाई लिएर व्यापक आलोचना भएको छ। सर, सबभन्दा पहिला यसबाट सुरुवात गरौँ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ, अथवा यो अन्जानमा भएको हो कि अथवा त्यति केयर नगर्नु भएको हो कि के महसुस गर्नुभएको छ, त्यसबाट सुरुवात गरौँ सर।
यस्तो छ हजुर, हजुरले भन्नुभएको कुरा के हो भने आज बिहानै हामी 6 बजे चाहिँ सशस्त्र प्रहरी बल, नेपाल पुलिस र म यो सिमरनगढ नाकाबाट बढी चाहिँ यो रासायनिक मलको तस्करी भइरहेको छ, बोर्डर सीमा पनि हेरौँ हामी गएका थियौँ।
हजुर।
त्यो जाने क्रममा मैले यो खैरो रङको चाहिँ यो N95 mask, जसमा चाहिँ यो हावाभित्र बाहिर गर्ने हुँदैन, त्यो फुल नाकमुख सबै छोप्दाखेरि पुरा त्यसले चाहिँ श्वास प्रश्वास गर्न चाहिँ गाह्रो हुने। तर मैले धेरै टाइम लगाएको थिएँ र त्यो गाडीबाट झरेर जुन रासायनिक मल मोटरसाइकलमा 5-5 बोरा बोकेर लिएर आइरहेका थिएँ। त्यो बेलामा झर्ने बेला एकदम सास थुनिएको जस्तो भएर मैले चाहिँ माथि सारेको थिएँ। त्यही बेलामा चाहिँ अब मिडियामा आयो होइन, मिडियामा आएको कुरो सत्य हो, त्यो माथि सारेको पनि सत्य हो। र त्यसमा चाहिँ कुरो के हो भने त्यो जानी जानी अरूलाई गर्नलाई अथवा हेलचक्राइ गरेको होइन, त्यो सुधार गर्ने कुरा प्रतिबद्धता गरेको छु। भोलिदेखि मेडिकल मास्क लाउँछु भनेको छु।
हजुर,
त्यो केही अन्जानवश भएका विषयहरूलाई धेरै टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई।
अब त्यो त ठिकै छ, तर अब यो मास्क उचित तरिकाले यसरी लगाउनु र नलगाउनुमा त केही पनि फरक भएन। यस अर्थमा तपाईँले मास्क नलगाएको ठहरियो, अरूलाई 100 रुपियाँ तिराए जस्तै आफ्नै नाममा 100 रुपियाँको एउटा चिट त सरले पनि काट्नु पर्ला जरिवाना। के छ सर विचार?
तपाईँको सुझाव आएको छ, राम्रै कुरा हो होइन। अब त्यो मास्क लाउँदै नलाइकन बोक्दै नबोकिकन हिँडेर जरिवाना गर्ने कुरा एउटा भयो। र मास्क लगाउँदा होइन, सुन्नु न, मास्क लगाउँदा लगाउँदै पनि श्वास प्रश्वास फेर्न नसकेको अलि अप्ठ्यारो भएको अवस्था, माथि सारेको अवस्थालाई दूरी मेन्टेन गरेर बसेको अवस्थालाई अन्यथा लिनु हुँदैन।
मिलेन सर, त्यो त यो तर्क मिलेन सर। हजुर
यसलाई धेरै उछाल गर्नुपर्ने आवश्यकता छैन, म त्यही भन्छु।
ठिक छ सर। यो किन सर, यो कुरा किन पनि हामीले गरेको भने एक त तपाईँले आफ्नो कुरा यसरी राख्न पाउनुभयो, आलोचना मात्र सुनिएको थियो एकहोरो होइन, अब ए यसो रहेछ भन्ने पनि सुन्न पाए, यसलाई सरले पोजिटिभली लिनु पर्यो। र हामी पनि तपाईँ एउटा राम्रो काममा जानुभएको हुनाले तपाईँले संसारै सिद्ध्याउनु भयो, बर्बादै गर्नुभयो भन्नका लागि पनि होइन कि एउटा तपाईँ एउटा नियम कानुनलाई पालना गराउने एउटा जिम्मेवार व्यक्ति भएका हुनाले तपाईँबाट भएका कमी कमजोरीहरूलाई पनि
एकदम म पोजिटिभ सकारात्मक हजुरले भनेको कुरो त्यो ठिक हो। पब्लिक फिगरप्रति आम नागरिकको नजर भइरहने भएको हुनाले हामीले गरेका सानातिना गल्तीप्रति बढी टिका टिप्पणी हुन्छ, स्वाभाविक हो।
हो। हजुर हजुर,
मैले त्यसलाई स्वाभाविक रूपमा लिएको छु।
तर जरिवाना त पर्छ होला सर तपाईँलाई, किनभने नि मास्क खल्तीमा हाल्नु, अरूले पनि खल्तीमा हाल्लान्, टाउकोमा बोक्लान्, चिउँडोमा झुन्डाउलान्, त्यसले असर गर्छ।
सुधार गर्छु,
एउटा सानो उसको लागि पनि सर एउटा जरिवानाको लागि चाहिँ।
हो सुधार गर्छु भनेको छु, मैले सुधार गर्छु।
हस् सर, मैले यतिमै यो कुराकानीलाई सकेँ, यसलाई योभन्दा लामो र बढाउने पक्षमा छैन म। समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यो कुराकानीलाई अथवा यो जति भएको हो त्योभन्दा बढी चर्काएर बढाएर गर्नका लागि हामीले गरेका होइनौँ। जिम्मेवार निकायले स्वीकार गरिसक्नुभएपछि मैले स्वीकार गरेँ उहाँलाई भनिसकेपछि सम्भवतः यो विषयले एउटा टुङ्गोमा पुग्यो भन्ने अनुमान हामी गरौँ, तर निधारमा मास्क लगाएको दृश्य चाहिँ हास्यास्पद नै थियो। हामीसँग भिडियो कलमा कोही जोडिने प्रयासमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दर्शक महानुभावहरू, धेरै दर्शक महानुभावहरूले हामीलाई यो बेलामा, यो अप्ठ्यारो अवस्थामा हामीलाई सम्पर्क गर्नका लागि समस्या भएको, कतिपय अवस्थामा कतिपय समस्याहरू लिएर कार्यालयमा आउनुपर्ने, भेट्नुपर्ने अथवा हामी पुग्नुपर्ने अवस्था हुन आउँछ। टेलिफोनबाट अथवा भिडियो कल मार्फत, एकहोरो कुराकानी मार्फत सबै विषयहरूको गहिराईमा पुग्न सकिँदैन। त्यसका लागि केही दीर्घकालीन सोच हामीले बनाइरहेका छौँ। आगामी कार्यक्रमहरूमा केही एपिसोडहरूपछि हामी तपाईँलाई पक्कै पनि जानकारी दिन्छौँ कसरी सहज पार्ने भनेर। किनभने केही समय अगाडि हामी सातै प्रदेशको भ्रमणमा गयौँ, यस अर्थमा कि तपाईँ आउन सक्ने अवस्थामा हुनुहुन्न थियो, तर फर्किसकेपछि फेरि पनि अधिकांश ठाउँहरूमा निषेधाज्ञा लागेका छन्, मानिसहरूको हिँडडुल प्रभावित भएको छ। यस अर्थमा मानिसहरूका पीडा घटेका छैनन्, समस्याहरू झन् बढेका छन्। त्यस्तो अवस्थामा पनि हाम्रो कार्यक्रम तपाईँका लागि काम लाग्ने कार्यक्रम बनोस् भन्ने चाहना स्वरूप हामी केही अवधारणाहरू पक्कै पनि ल्याउनेछौँ, प्रतीक्षा गर्नुहोला। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि सर नमस्कार, म उदयपुर चौदण्डीगढी नगरपालिकाबाट शेरबहादुर मगर बोलेको।
हजुर शेरबहादुरजी, आफ्नो समस्या, आफ्नो जिज्ञासा, गुनासो के छ राख्नुहोला।
सर मेरो समस्या भन्दा पनि खासै म चाहिँ अब यो कृषकको समस्या लिएर चाहिँ एउटा सानो कुरा राख्न आँटेको हजुरलाई।
हजुर हस्, छोटकरीमा राख्ने कोसिस गर्नुहोला। हस्
त्यो चाहिँ अहिले कस्तो छ भने यो हाम्रो अहिले लगभग हाम्रो होइन अब सबै अब हाम्रो हेलो
हजुर, सुनिरहेको छु म, भन्नुहोस् न।
ए हाम्रो देशको मेन अब मेरुदण्ड भनेकै कृषि हो।
हो
तर अब कृषि चाहिँ अहिले कस्तो छ भने अब युरिया मलहरू नपाएर अहिले असारदेखि युरिया मलहरू नपाएर चाहिँ अब धानहरू सबै पहेँलो र रातो भइसक्यो।
हजुर
अहिलेसम्म अब कृषि सामग्री केन्द्रमा पनि बुझ्यौँ, त्यहाँ पनि मल यसपालि आउँदैन होला भन्ने कुरा गर्नुहुन्छ हाकिम सरले। अब साल ट्रेडिङमा पनि कुरा बुझेको अहिलेसम्म आएको छैन। अब लगभग हप्ता दिन 15 दिन जति मल आएन भने धानहरू सबै बिग्रिने अवस्थामा छ।
हजुर
त्यही भएर यो चाहिँ हजुरले सम्बन्धित निकायमा चाहिँ अब कुरा राखिदिनुहुन्छ कि भनेर हजुरलाई फोन गरेँ।
हस् हस्, हामी यसबारेमा रिपोर्टिङ गर्ने क्रममा पनि छौँ। यहाँलाई म सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। कृषकहरूले मलको अभाव भएको विषय गम्भीरतापूर्वक उठेको छ, धेरै मानिसहरूले यसलाई उठाउनु भएको छ र हरेक वर्ष यो समस्या झेल्न बाध्य छन् नेपालका किसानहरू र विशेष गरेर धेरैले आशा गरेका व्यक्तिका रूपमा, उनका विचारहरूलाई सुनेर आशा गरिएका व्यक्तिका रूपमा रहेका नेता घनश्याम भुसाल यतिखेर कृषि मन्त्रीको पदमा आसीन हुनुहुन्छ भन्दाखेरि आफ्ना विचारहरू राख्दाखेरि उहाँलाई एउटा चुनिएको अथवा अलिकति आम मानिसले अपेक्षा गरिएको नेताका रूपमा भनिएको र त्यसलाई अब सार्थक बनाउने, मानिसको त्यो अपेक्षालाई सार्थक बनाउने जिम्मेवारी पनि घनश्याम भुसालजीको पक्कै पनि हो, जो अहिले कृषि मन्त्री पनि रहनुभएको छ। यस विषयलाई लिएर हामी विशेष कुराकानी र विशेष रिपोर्टहरूको तयारीमा लागेका छौँ। आगामी कार्यक्रमहरू हेर्दै गर्नुहोला। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा हामी तपाईँहरूसँग प्रस्तुत गरिरहेका छौँ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकाय समक्ष कुराकानी गरी त्यसबारे थप जानकारी दिने, फलोअप गर्ने क्रमको निरन्तरता हामी यस कार्यक्रम मार्फत प्रस्तुत गरिरहेका छौँ। विशेष गरेर समाजका विभिन्न वर्ग, विशेष गरेर हुने खाने भन्दा हुँदा खाने वर्गलाई बढी टेवा मिलोस् र त्यस्ता वर्गहरूलाई बढी फाइदा मिलोस्, काम लाग्ने बनोस् भनेर हामीले कार्यक्रममा प्राथमिकतामा त्यस्ता विषयहरूलाई समेट्ने गरेका छौँ। यतिखेर भिडियो कलमा कोही दर्शक हामीसँग आउनुभएको छ, उहाँसँग कुराकानी गरेपछि एउटा अर्को गम्भीर विषयको रिपोर्ट प्रस्तुत गर्छु। पहिला उहाँलाई स्वागत गरिहालौँ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, सुनिरहनु भएको छ मलाई?
हेलो हजुर सर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म दुबईबाट सन्तोष घिमिरे बोल्दैछु सर।
सन्तोषजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनुभयो बताउनुहोस्।
हजुर मेरो समस्या भनेको अब यो लकडाउन नहुँदै हामी चाहिँ नेपालको चाहिँ नि के अरे अलमाइटी मेन पावरबाट चाहिँ नि हामी यहाँ आएका थियौँ। 8 जनाको ग्रुप यो यहाँको दुबईको चाहिँ नि
कुन कुन म्यान पावरबाट?
Almighty international man power sir. यो हजुरको कार्यक्रममा पहिला पनि यसको विरुद्धमा चाहिँ नि बढी पैसा माग्यो भनेर तपाईँको कार्यक्रम एपिसोड 431 नम्बर एपिसोडमा पनि छ यसको हजुरसँग।
हजुर, हो, हजुर।
अनि अहिले पनि अब म आउँदाखेरि अरू साथीहरूलाई अब त्यस्तो गरेर आएनन्। म आउँदाखेरि मेन पावरमा चाहिँ छापा मारेको थियो विभागले। मैले छापा के अरे विभागमा गएर निवेदन दिएर छापा मार्न लगाएको थिएँ। अनि त्यसरी आइयो यहाँ आउँदाखेरि अरू चाहिँ नि 8 जना मध्ये अरू 6 जनाको सबै भयो। अहिले भिसा लाएर काम पनि लागिसके, तर उनीहरू पनि ढिलो लागे काममा, ढिलो गरिदियो यहाँ आएर। अहिले हामी दुईजनालाई चाहिँ नि मलाई चाहिँ नि अब त्यही मेन पावरमा पैसा नबुझाएको छापा मारेको कारणले अब त्यस्तो गरायो। अनि एकजना साथीलाई फेरि अब कम्पनीमा गएर अडियो रेकर्ड गर्दै थिएँ। अडियो रेकर्ड गर्दा गर्दै अनि उनलाई चाहिँ कम्पनीको मान्छेले देखेर अब तेरो पनि भिसा लाग्दैन, तँलाई पनि नेपाल पठाइदिने हो भनेर भन्यो सर। अनि अहिले अब आएर खाना पनि दिएको छैन, खानालाई पैसा पनि दिएको छैन, बस्नलाई पनि अस्ति 15 अगस्तबाट आफै बस भनेको छ। अहिले साह्रै समस्या परिरहेछ। विभागमा फोन गरेर सोद्धा यस्तो भयो, काम गरेको छैन, मेन पावरले फोनै उठाउँदैन भन्दा विभागले पनि चासो दिएको छैन। अनि तपाईँको 15 के अरे असारको चाहिँ 17 गते एउटा निवेदन चाहिँ विभागमा बुझाएको थिएँ। त्यो निवेदनमा चाहिँ नि 3 दिनभित्र मेन पावरले चाहिँ नि पठाएको व्यक्तिलाई सेवा सुविधासहित सबै चाहिँ जानकारी किन नदिएको किन नभएको भनेर लिखित जवाबसहित चाहिँ 3 दिनभित्र उपस्थित हुने भनेर पेपर पनि पठाइसकेको हो विभागलाई, सरी मेन पावरलाई। अनि मेन पावर अहिलेसम्म त्यहाँ पुगेको छैन र विभागले पनि त्यसमा चाहिँ अब किन आएन के हो भनेर चाहिँ चासो दिएको छैन।
हुन्छ, तपाईँको यो डिटेल्सलाई अब हामी वैदेशिक रोजगार विभागसम्म समन्वय पनि गर्नेछौँ र यसै पनि यो म्यान पावरलाई पत्र काटिसकेको अवस्थामा के कस्तो कारवाही भएछ त्यसको फलोअप पनि हामी गर्नेछौँ।
यस्तो छ सर। हजुर
यस बिचमा तपाईँहरूलाई त्यहाँ सामान्य भनौँ न दैनिकी चलाउनको निमित्त गुजाराका लागि धेरै अप्ठ्यारो परेको छ र तपाईँ कसैको मद्दत चाहनुहुन्छ भने आफ्नो टेलिफोन नम्बर भन्नुभयो भने हाम्रा धेरै मनकारी साथीहरू हुनुहुन्छ जसले तपाईँलाई मद्दत गर्नुहुन्छ।
हजुर
नम्बर, टेलिफोन नम्बर सार्वजनिक गर्न चाहनुहुन्छ?
हजुर सर, हजुर सर, यो पनि हो। मैले धेरै अगाडिबाट हजुरलाई प्रयास गरिरहेको थिएँ। हजुर अब यो प्रदेश प्रदेशमा घर दैलो कार्यक्रममा जानु भएको थियो, त्यति बेला सम्पर्क हुन सकेन सर।
हो, हजुर,
त्यसले गर्दाखेरि हामी एकदमै पीडामा चाहिँ नि यो अहिलेसम्म चाहिँ मेन्टली टर्चर दिएर राखिरहेको छ।
ठिक छ, केही छैन। तपाईँलाई कुनै न कुनै हाम्रो समन्वयमा हाम्रा टिमका साथीहरू, हाम्रा शुभचिन्तक सहयोगीहरू संसारभरि हुनुहुन्छ, त्यस कारणले तपाईँलाई पनि धेरै समस्या पर्न दिनुहुने छैन उहाँहरूले।
हजुर
र त्यसका लागि तपाईँको टेलिफोन नम्बर एकपल्ट सार्वजनिक गरिदिनुहोस् न।
हजुर, कुन नम्बर भन्नुभयो?
तपाईँको लागि सम्पर्क गर्नु पऱ्यो भने, तपाईँ अप्ठ्यारोमा पर्नुभएको छ भने, कसैलाई तपाईँलाई सहयोग गर्न चाह्यो भने त्यो नम्बर सार्वजनिक गर्न चाहनुहुन्छ भने, अहिले तपाईँलाई दैनिकीमा अप्ठ्यारो परेको छ भने, नत्र यदि छैन दैनिकी जसो जसो चलेको छ भने पर्दैन अहिलेलाई।
हजुर
यो तपाईँले भन्नुभएको विषयमा भने हामी फलो गर्छौँ,
हजुर सर, हजुर दैनिकीमा पनि अप्ठ्यारो परेकै छ, तर हाम्रो रुमभित्र पनि फेरि समस्या यस्तो छ कि यो नेटवर्कले, मोबाइलको यो नेटवर्कले कामै गर्दैन रुमभित्र। तर पनि म नम्बर दिन्छु।
भन्नुहोस् न।
मेरो नम्बर चाहिँ नि यहाँको चाहिँ नि 0563305446, यो चाहिँ मेरो नम्बर हो।
हजुर हजुर, 46, हस्, 0563305446।
हजुर।
हस्, धन्यवाद। म तपाईँसँग बिदा माग्छु र केही समय धैर्य गर्नुहोला। तपाईँले उठाउनु भएको समस्यालाई लिएर हामी फलोअप पनि गर्नेछौँ र यस बिचमा तपाईँलाई त्यहाँ रहनुभएका हाम्रा शुभचिन्तक, हितैषी र मनकारी साथीहरूले सम्पर्क पनि गर्नुहुनेछ, तपाईँसँग समन्वय गर्नुहुनेछ। यस बिचमा दूतावाससँग पनि समन्वय गरी मद्दत गर्ने कोसिस गर्नेछौँ। म तपाईँसँग बिदा माग्दछु र दर्शक महानुभाव, र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। सामाजिक कुरीति, कुसंस्कार, अपराधका विषयमा काठमाडौँमा के के बहस हुन्छ, सिंहदरबार र बालुवाटारमा के के निर्णय हुन्छन् भन्ने कुरा घटनास्थलमा कुसंस्कार कुरीतिले डामिएकाहरूले कहिल्यै पनि अनुभूत गर्न पाउँदैनन्। यदि पाउँथे भने वर्षौंदेखि कतिवटा बैठक बोक्सी प्रथाका विरुद्धमा भए, कति निर्णय भए। निर्णयको कुरा मात्र होइन, बोक्सीको आरोप लगाउने, दुर्व्यवहार गर्नेलाई कडाभन्दा कडा सजाय तोकेर कानुन नै बनेको पनि वर्षौं भयो। तर बैठक बसेर निर्णय गरेर कानुन नै बनाए पनि समाजको एक कुनामा लुकेको अन्धविश्वास र कुरीतिलाई उखेल्न त्यति सहज चाहिँ नहुने रहेछ। यदि हुन्थ्यो भने बोक्सीको आरोपमा मध्यरातमा आफ्नै छिमेकी परिवारबाट महोत्तरीको सम्सी गाउँपालिका 7 की पवनदेवी यादव कुटाइमा पर्ने थिएनन्, कुटिनु पर्ने थिएन। बोक्सीको आरोपमा कुटिएपछि अस्पतालमा उपचाररत यादवका विषयमा जनकपुर स्थित टिभी जर्नलिस्ट घनश्याम मिश्रको सहयोगमा महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
महोत्तरीको सम्सी गाउँपालिका 7 जाबरटोलकी 45 वर्षीय पवनदेवी यादवमाथि बोक्सीको आरोपमा निर्घात कुटपिट भएको छ। स्थानीय दिनेश यादव र उनका परिवारका सदस्य कृष्ण यादव, आशिक यादव र सुजिया देवी यादवले गत शुक्रबार उनलाई बोक्सीको आरोपमा कुटपिट गरेका हुन्। कुटपिटपछि गम्भीर घाइते भएकी पवन देवीको जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको छ।
बोलू डाइन छै, घोरिके पियबौ, ई करबौ ओ करबौ, ताहिके बारेमे मरलकै घरे घर लग से देहरी पर से घीच के मारलकै आशिक, मारलकै कृष्ण, मारलकै कविता, मारलकै चनकी, चनकीके माँ डाइन छै। बोलू बेटाके हमरा कह देले हँ, साँइके मारिके बोलू डाइन सिखले छै। आ गाँवमे कोइ न कहै छै, आ ओसब कहै।
उनीहरूले मारेर एकदमै एकदमै बेहोस गरेर रोडमा छोडिदिएछ। त्यसले 5-6 जना मिलेर कुट्नु भएछ। त्यो हातमा चाहिँ यो चाँदीको थियो, कानमा चाहिँ सोनाका थियो, त्यो सबैले उनीहरूले घिचिहाले, सबै उनीहरूले सब दुईटाले लिएर गयो।
लुटेर लिएर गयो।
पीडित महिलाका छोरा सञ्जय यादवका अनुसार दिनेश यादवको परिवारले पीडित महिलालाई शुक्रबार साँझ नै बोक्सी भन्दै गाली गलौज समेत गरेका थिए। उक्त समयमा प्रहरीले दुई पक्षलाई मेलमिलाप गराएर फर्काएको थियो, तर पछि राति 11-12 बजेको समयमा फेरि पवन देवीको घरमा गई गाली गलौज गरी निर्घात कुटपिट गरेका थिए।
आ तीज पबनी रहै, ई सब एते कऽ के सब छीन चुन के एहिमे कऽ देलकै। बाद बाकी फेर ओ सब कथी कहै छै, जकरा से होती की कथी कऽ लेतै, एना कऽ देबै, गाँवमे से बेलगा देबै, इएह कऽ देबै, वएह कऽ देबै, इहे सब कहलकै। घरमे घुसलै, केबाड़ी बन्द कऽ लेलकै, न निकालैवला। यहाँके बाद अतः सशक्त करैवला कथी कहै छै जे अपने आदमी अपने आदमी देहात दी बात छोड़ू छोड़ू। हम पुलिसके बात कहलियै, अहाँ एक बेर झगड़ा छोड़ा के गेल छी, कला न निकलती घरमे से, एकरा जाय पड़ती न। हम गेली निवेदन देबे, तब ओ वहीँके ड्यूटीवला हमर निवेदन लेलकै। हम फोन करी दीपेंद्र सही साहबके, तऽ हमर ओ निवेदन लेलकै।
दिनेश यादवका परिवारले पवन देवीलाई कुटपिट गर्ने मात्र होइन, उनकी छोरीलाई दुर्व्यवहारको प्रयास समेत गरेका थिए।
दुनू गोर हाटपुर वाली के छोटका बेटा कथी कहै छै, तू डनिया छै, तोरा गुँ घोर के पियबौ। तऽ हमर मम्मी के कहलकै मम्मी हो न जे कहले होतै ने जेकरा न लगतै तू चल घरे से। तेन चल अली तऽ दुनू मौगी मौगी में गराबा गराबल होलिया। तो छोटका हरपुरबा वाली हरपुरबा के बियाहल बेटी से छोड़ भी साँझ छोड़ देलकै चमरबा लेके भाई के दिया। आई ओकर छोटकी बेटी हमरा सबके हमरा भैया के पीटे लगल, हमरा काले भैया के घाव रहली ठोकर में लागल रहली। तऽ हम अपना काले भैया के गेलियै छोड़ाबे तऽ हमरो पीटे लगलियै छोटका आ कृष्णा पीटे लगलियै। हम कान में पहन रहल जेहो कान में के घीच लेलकै, हनुमान जियो पहन घीच लेलकै, दुनू हाथ में ब्रासलेट पहनल ओहो घीच लेलकै, दिवेश भर के दोसर गोटा के पायल पहन रहल ओहो घीच लेलकै, आ नाक में के घीचे चली तली वाला नहीं तऽ न घिचली तऽ लोल छोड़ देलकै।
शम्सी प्रहरी चौकीले आरोपित कृष्ण यादवलाई पक्राउ गरे पनि प्रहरीमा उजुरी नपरेको हुँदै अनुसन्धान नै नगरी छाडेको थियो। तर स्थानीयको चर्को दबावपछि फेरि पक्राउ गरेको छ।
बोक्सीको आरोप पनि लगाएको भन्ने बुझियो।
हजुर सर।
अनि त्यो बुझेपछि हामीले एकजना त्यसमा संलग्न दुईजना भनेको थियो त्यतिखेर, कृष्ण यादव र आशिक यादव भन्ने एकजना चाहिँ फरार भएर रहेछ, एकजनालाई हामीले नियन्त्रण ल्याएका छौँ।
हजुर। हजुर। हजुर।
र जो पीडित हुनुहुन्छ उहाँ चाहिँ पवनदेवी यादव चाहिँ उसमा जनकपुर जानकी मेडिकल उसमा उपचाररत हुनुहुन्छ।
हजुर।
उहाँलाई पनि गएर हामीले सोधपुछ गरेका छौँ।
हजुर।
तपाईँमाथि के भयो भनेर जिल्लाको टोली गएर सोधपुछ पनि गरेका छ र एकजना हाम्रो नियन्त्रणमै हुनुहुन्छ।
हजुर।
कानुन बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने वा रासायनिक, विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मुन्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने वा कुनै किसिमले क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने व्यक्तिलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। तर नेपाली समाजमा अहिलेसम्म यस्ता कुविचारबाट पर हट्न सकेको छैन।
दर्शक महानुभावहरू, कतिपय अवस्थामा यस्ता घटनाहरूमा मेलमिलाप गर्ने, दोषीलाई उम्काउने, सल्लाहमा मिलेर आफै माफी गरिदिने जस्ता कामहरू हुने गर्दछन्। त्यस्ता क्रिया नहुन् र यस किसिमको अमानवीय व्यवहार गर्नेलाई कडाभन्दा कडा कानुनी सजाय होस् भन्नका लागि यो विषयलाई हामीले प्राथमिकताका साथ प्रस्तुत गरेका हौँ र यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ महोत्तरीको सम्सी गाउँपालिका 7 का वडा अध्यक्ष मदन यादव। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर। नमस्ते सर।
यो त बडो घिनलाग्दो एउटा भनौँ न, घिनलाग्दो नै भन्नुपर्छ, यस्तो किसिमको क्रियाकलाप यहाँ भयो। त्यसमाथि सुरुमा मेलमिलाप गरेर छोडियो, स्थानीयको दबावपछि मात्र प्रहरीले समात्यो। यसमा एउटा जनप्रतिनिधिको हिसाबले तपाईँहरूले हेर्नुपर्ने अथवा तपाईँहरूको जिम्मेवारी के रहन्छ?
होइन सर, त्यो घटना 9 बजे 10 बजेतिर घटना छ सर।
हजुर
दुवै आफै दियाद छ, दियादैमा भएछ, एकै ठाउँमा घर छ दुवैजनाको, दियादै छ।
हजुर
अनि अब आइमाईमा दुवै आइमाईमा अनि उहाँको छोरी छ, उहाँको छोरीमा सबैमा झगडा भयो सर।
हजुर
हामीलाई सर 11 बजे रातिमा खबर भयो सर। हामी चौकीमा गएको थिएँ सर, प्रहरी चौकी नजिकै छ त्यो 7 नम्बर वार्डमा।
हजुर
अनि केटालाई लागेको थियो, अनि त्यो पीडित महिलालाई जनकपुर एम्बुलेन्समा जानकी हेल्थ केन्द्रमा गएको थियो सर।
हो हजुर
अहिले पनि त्यहीँ छ, आज हामी पनि गएछौँ भेट गर्नको लागि।
हजुर
अनि त्यही आइमाईमा झगडा भएछ, कुटपिट भएछ।
हजुर हजुर।
हजुर सर।
अब यो परिवारलाई सुरुमै थाहा भएको थियो नि त, उनीहरूले त पहिल्यै भनेका थिए, प्रहरीलाई खबर गरेका थिए, अनि त्यसपछि यो मिल्ने अथवा त्यसपछि छोडिदिने काम चाहिँ कसरी भयो? तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? कसरी प्रहरीले छोडिदियो त?
होइन सर, पुलिस त गएको थियो सर। पुलिस गएर त्यो मान्छे एउटा केटा, कृष्ण केटा छ, त्यसलाई समातेर लागेको थियो चौकीमा सर।
हजुर, सुरुमै समातेको थियो नि होइन? सुरुमै उजुरी गरेको हो नि पीडित पक्षले, गरेको होइन र?
पुलिस त्यो ठाउँमा गएर शान्त गरिएको थियो सर। अलि पुलिस आएपछि फेरि उहाँ भएछ सर। अनि पुलिस आए फेरि फोन भयो, अनि पुलिस तुरन्त पुगेको छ सर। त्यो केटालाई ल्याएर चौकीमा समातेको थियो सर।
त्यही त, सुरुमा समातेको मान्छेलाई फेरि प्रहरीले छोडेको हो कि होइन?
हजुर सर।
सुरुमा समातेपछि फेरि मेलमिलाप गरेर छोडिदिएको होइन र?
होइन, त्यो छोडेको छैन सर, छोडेको छैन, एकैचोटि पक्रेको थियो सर।
एकैचोटि पक्रिएको थियो।
हजुर सर, हजुर सर,
अब अन्य त्यस्ता घटनाहरूबारे पनि तपाईँले थाहा पाउनु भएको छ कि छैन, अथवा विशेष गरेर यस्ता किसिमका घटनाहरू नहोस् भन्नका लागि जनचेतनामूलक कार्यक्रमहरूका बारेमा के सोचाइराख्नु भएको छ त्यो पनि बताउनुहोस् न सर एकपटक।
यो पहिला कार्यक्रम भएको थियो सर।
हजुर
अनि त्यस्तो नहोस् समाजमा।
हजुर।
हजुर सर।
अनि तपाईँहरूको वडामा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएका छन् छैनन्? अब गर्नेवाले बारेमा केही सोच्नु भएको छ कि छैन? त्यहाँको चेतनाको स्तरलाई हेर्दाखेरि त मानिसलाई आजको युगमा पनि बोक्सी भनेर दिसापिसाब खुवाउने मात्र काम भएको छैन, त्यहाँ त लुट्ने प्रयास समेत भएको परिवारले बताएको छ। भनेपछि विशेष गरेर यो यस्तो किसिमको अवस्था, चेतनाको अवस्था यस्तो छ भन्ने थाहा पाइसकेपछि के कस्ता प्रयासहरू गर्नुहुन्छ? अब तपाईँले कसरी अगाडि बढ्नुहुन्छ, कसरी बताउनुहुन्छ मानिसहरूलाई कि यो कुप्रथा हो, मान्छेलाई बोक्सीको आरोप लगाउन पाइँदैन, त्यस्तो हुँदैन भन्ने कुरालाई कसरी चेतनामा पब्लिक आम सर्वसाधारण समक्ष कसरी फैलाउनुहुन्छ त अब?
अब जनतामा सर त अब त्यस्तो नहोस्, हाम्रो समाजमा त्यस्तो नहोस्। हजुर सर।
हस्, धन्यवाद वडा अध्यक्ष, यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति यो प्राविधिक पक्ष पनि देखियो, कुनै सुन्नमा अलिकति कठिनाइ पनि भएको कारणले होला प्रश्न र उत्तरको तालमेल अलिकति नमिले जस्तो लाग्यो। यस अर्थमा यो कुराकानीलाई म यहीँ बिट मार्छु, तर यस्ता किसिमका सामाजिक अपराधहरूलाई हामीले निरन्तर कार्यक्रममा यस अर्थमा उठाउँछौँ कि कसैको आवाज छैन भन्दैमा कसैले यस्ता कुकृत्य गर्न नसकुन् र पीडितहरूको पक्षमा आफ्नो, उहाँहरूको पक्षमा आफ्नो आवाज बुलन्द पार्नको लागि हामी सदैव तयार छौँ। यस विषयलाई लिएर हाम्रा टिभी जर्नलिस्टहरूले निरन्तर फलोअप गर्नुहुनेछ र हामी आशा गर्दछौँ दोषीहरूलाई कसैले उम्काउने छैन र कडाभन्दा कडा कानुनी सजाय हुनेछ। आजको युगमा आएर पनि मानिसलाई बोक्सीको आरोप लगाउने, दुर्व्यवहार गर्ने यस्ता कुकृत्यको जति भर्त्सना गरे पनि कम हुन्छ र हामी यसको फलोअप गरिरहनेछौँ र यस घटनालाई लिएर प्रहरीले के कस्तो अनुसन्धान अगाडि बढाउनेछ, प्रशासनले के कस्ता कदमहरू चाल्नेछन्, हामी त्यसको फलोअप पनि पक्कै पनि गरिरहनेछौँ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। स्थानीय निकायले गर्ने हरेक निर्णयको प्राथमिकतामा स्थानीय पर्नुपर्छ। स्थानीयको सेवा सुविधा र विकासका लागि नै संरचना निर्माण, राजस्व सङ्कलन र परिचालन गर्ने जिम्मा स्थानीय तहको हुन्छ। तर चितवनको कालिका नगरपालिकाले स्थानीय खोलाबाट ढुङ्गा गिट्टी उत्खननका लागि ठेक्का लगाउँदा स्थानीयको बाँझिएको 100 बिघाभन्दा बढी खेतीयोग्य जमिन नै देखेन। खोलाबाट गिट्टी ढुङ्गा उत्खनन गर्दा सिँचाइका लागि बनाइएको कुलोभन्दा खोला 10 मिटर तल गहिरिएको छ अनि बुङ खोलाबाट सिँचाइका लागि ल्याइएको कुलो पुरेर नगरपालिकाले सडक निर्माण गरेको छ। अब खेतीयोग्य जमिन बाँझिन थालेको छ भने रोपेको खेतमा पानी नपुग्दा बगर बन्न थालेको छ। स्थानीयले पटक पटक हार गुहार गर्दा पनि नगरपालिकाले सुनेको नसुनै गरेको आरोप छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
चितवनको कालिका नगरपालिकाले खोलाबाट गिटी ढुङ्गा उत्खननका लागि ठेक्का लगाउँदा किसानको 120 बिघा खेतीयोग्य जमिन बाँझो बन्न थालेको छ। कालिका नगरपालिकाको 1 र 6 नम्बर वडाका किसानले सिँचाइका लागि कुलो ल्याएको थाङ खोलाको गिट्टी बालुवा उत्खनन गर्दा कुलोभन्दा खोला तल पुगेको छ। सिँचाइका लागि ल्याएको कुलोभन्दा 10 मिटर तल गहिराईमा पुगेर उत्खनन गर्दा मुहान नै हराएको जनप्रतिनिधि समेत रहेका स्थानीय खडानन्द सापकोटा बताउँछन्।
कालिका नगरपालिकाको केही व्यक्ति, सबै नगरपालिकै पनि होइन, यहाँ मुख्य पदमपुरका केही व्यक्ति, वडा अध्यक्ष सदस्य बलराम बास्तोला र अध्यक्ष सोमबहादुर गुरुङ लगायत केही व्यक्तिले यो कुलो बन्द गर्ने नि मनसाय राखेर यसलाई बन्द गराएका हुन्।
नगरपालिकाले खोला उत्खननबाट 3 करोड राजस्व सङ्कलन गर्दा किसानको 120 बिघा जमिन बाँझिएको छ। थाङ खोलामा सिँचाइको मुहान भत्काएपछि स्थानीयले बुङ खोलाबाट पानी ल्याउन थालेका थिए, तर उक्त खोलाको पानी ल्याइरहेको कुलो समेत नगरपालिकाले सडक निर्माण गर्ने क्रममा पुरिदिएको छ। नगरपालिकाको वडा नम्बर 2 प्रगति टोल हुँदै वडा नम्बर 6 सम्म पुग्ने 1 किलोमिटर दूरीको कुलो पुरेर बाटो बनाइएको छ। कुलोको दुवैतर्फ 600 मिटर सडक भए पनि जनप्रतिनिधिकै रोहबरमा उक्त स्थानमा कुलो पुर्दा 120 बिघा क्षेत्रफल जमिन नै बाँझो राख्नुपर्ने अवस्था आउनुको साथै 60 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको धान तथा तरकारी खेती बगरमा परिणत भएको छ।
योभन्दा अगाडि यस्तो खालको 2 वर्ष अगाडि पहिला चाहिँ बाढी आउँथ्यो यहाँ चाहिँ पुरै पानी मात्रै जम्थ्यो भने अहिले चाहिँ यसपालि चाहिँ लगतै यो लेदो आएर चाहिँ हेर्नु यहाँ सबै तपाईँको लगभग एक हात बराबरको लेदो आएर जमेछ।
कुलो पुरिएको र उत्खननले भत्काएको विषयमा स्थानीयले गत चैतमा नै नगरपालिकाको न्यायिक समितिमा निवेदन दिएका थिए, तर पनि हालसम्म छलफल समेत भएको छैन। नगरपालिकाले थाङ खोलाको कुलोको मुहान भत्काउनु अनि बुङ खोलाको कुलो नै पुरेर आफ्नो पेटमा लात मारेको किसानहरूको गुनासो छ। नगरपालिकाले नै सिँचाइ सुविधा खोसिदिँदा कालिका वडा नम्बर 1 र 6 नम्बर वडाका अधिकांश खेतीयोग्य जमिन बाँझो भएको छ।
पानी बढी पानी जाने कुलाहरू बाँडिएर पानी जाने कुलाहरूमा एकीकृत गराएर एकतिर लगाइदिएर कालिका 6, कालिकाको 2 को तल्लो बेल्ट केही र 1 नम्बर वार्डको तल्लो भेग जलमग्न गराएर बगरमा परिणत गराइदिने प्रयास गरे।
र अर्कोतिर भने हाम्रो कालिका 1 नम्बरको केही भाग र 6 नम्बरको केही भाग 120 बिघा चान्चुन जग्गामा यो कालीखोला र थाङखोलाले हामीले सिँचाइ गर्ने गरेको कुलो चाहिँ पुर दिएर तपाईँले देखिहाल्नुभयो, पुर दिएर हामी सिँचाइ विहीन छौँ।
दर्शक महानुभावहरू, कृषकहरूको यो पीडा यहाँहरू समक्ष हामीले प्रस्तुत गरिहाल्यौँ। यस विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका हौँ कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठलाई। केही कारणले हामीले आज यो कुराकानीलाई प्रस्तुत गर्न सकेनौँ, तर हाम्रा टिभी जर्नलिस्ट मार्फत यस विषयको फलोअप गर्नेछौँ र यो गुनासोलाई समाधान गर्नको निमित्त अगाडि लाग्नेछौँ। र विशेष गरेर यसरी खेतीयोग्य जमिनहरूलाई व्यवस्था गरिएको, सिँचाइको मुहानलाई नै थुनिएको व्यवस्था सृजना हुनमा कसैको नियत त छैन, यो प्रश्नको पनि जवाफ लिने कोसिस पक्कै पनि गर्नेछौँ। यस बीचमा हामीसँग कुराकानी गर्न कोही दर्शक टेलिफोन लाइनमा आउनुभएको छ, उहाँसँग कुराकानी गर्छु। अर्को विषयमा जानुभन्दा पहिला नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि दाइ नमस्ते, म कालीचोक गाउँपालिकाबाट, दोलखा कालीचोक गाउँपालिकाबाट बादल खड्की बोल्दैछु।
दोलखाबाट को बोल्नुभयो?
म दोलखा कालीचोक गाउँपालिकाबाट बादल खड्की।
हजुर, आफ्नो समस्या के का लागि हामीलाई सम्पर्क गर्नुभयो बताउनुहोस् न।
मेरो समस्या भनेको चाहिँ कालीचोक गाउँपालिका वडा नम्बर 5मा चाहिँ तपाईँको त्यो एउटा रानीवन भन्ने छ। रानीवन चाहिँ तपाईँको पुरै खसेर त्यहाँका चाहिँ लगभग 35 घर विस्थापित छन् होइन भाइ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ अहिलेसम्म तपाईँको त्यो स्थानीय सरकार र तपाईँको प्रदेश सरकारले कुनै पनि एङ्गलबाट त्यहाँका जनतालाई अहिलेसम्म नहेरेको, त्यहाँ नबुझेको जनताको जनगुनासो छ।
हजुर
अनि त्यस पछाडि तपाईँको ठ्याक्कै योभन्दा अगाडि त्यति खारेमा पहिरो गयो, त्यतिखेर चाहिँ तपाईँको यहाँ हाम्रो ज्येष्ठ नागरिक तथा बालबालिका मन्त्री चाहिँ तपाईँको उहाँ पुग्नुभयो खारेमा गौरीशङ्कर गाउँपालिकामा। यो सम्भव होला उहाँलाई त्यहाँका स्थानीय प्रशासन, स्थानीय नेताहरूले उहाँलाई जानकारी नगराएको होला अथवा के होला, उहाँ त्यहाँ आउनु भएन। त्यहाँ चाहिँ तपाईँको थामी बस्ती, थामी पछाडिको जाति हो, त्यहाँ चाहिँ एकदमै असाध्यै ठुलो नै पहिरो गएको छ।
हजुर, कति परिवारलाई यो पहिरोले कति परिवारलाई चाहिँ असर गरेको छ?
अनि त्यहाँ चाहिँ मिनिमम सर 35 घर जति छ।
35 घर।
हजुर, एकदमै दिउँसो पहिरो आएर मात्रै त्यहाँ सम्भावना केही धनजनको क्षति भएन, तपाईँको जनको क्षति भएन भनौँ, अरू त लगभग धेरै क्षति भएको छ सर। त्यो असाध्यै पहाडै खसेको छ। अनि यसमा चाहिँ तपाईँको स्थानीय सरकार, तपाईँको केन्द्र पालिका अनि प्रदेश सरकार, केन्द्र सरकारबाट अहिले केही पहल छैन।
हस् हजुर
अनि सो कालीचोक अर्को कुनै वर्ष के छ भने कालीचोक गाउँपालिकाको तपाईँको दुईवटा चाहिँ तपाईँको पालिकाको केन्द्र छ, त्यहाँ कुनै पनि प्रतिनिधि भेटिँदैन क्या, दुइटै पालिकामा प्रतिनिधि नभेटिने।
हजुर हजुर।
अनि यो बडो गम्भीर विषय छ, यसलाई हजुरहरूले उजागर गरेर
अनि तपाईँले जनप्रतिनिधिहरूलाई यसबारेमा जानकारी गराउनु भएको छैन?
आज बिहान भर्खर मैले त्यहाँको पालिका अध्यक्षलाई बिन कुमारजीलाई फोन गरेको थिएँ, बिन कुमार खामी त्यहाँको पालिका अध्यक्ष।
हजुर,
अनि उहाँलाई के हो त हजुर, तपाईँहरूले के छ रातको के छ, त्यहाँ जानुभएको छैन भनेर मलाई सोद्धाखेरि हामी गएको छौँ, रात दिएको छौँ भन्छन्। लगभग जनताको जनगुनासो चाहिँ अहिलेसम्म कोही स्थानीय सरकार पनि आउनुभएको छैन, कोही आउनुभएको छैन भन्ने चाहिँ तपाईँको त्यहाँको जनगुनासो छ।
हस्, मलाई यो जानकारी हामीलाई गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यसबारेमा जान्ने बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ र स्थानीयहरूलाई सम्बन्धित निकायको ध्यान आकर्षण गराई उहाँहरूलाई राहत अथवा आवश्यक सहयोगको पहल पनि हामी गर्नेछौँ। म यहाँलाई जानकारीको लागि धन्यवाद दिन चाहन्छु र बिदा पनि माग्छु। र दर्शक महानुभाव, र आजको अर्को विषय गौतम बुद्धको जन्मथलो लुम्बिनीमा विभिन्न देशले निर्माण गरेको गुम्बाभित्रै मासुसहितको भोज चल्ने गरेको विषय हामीले प्रसारण गरेका थियौँ। साथै लुम्बिनीमा घोषणा गरिएको पञ्चशिला क्षेत्रमै पञ्चशिलाका नियम उल्लङ्घन भएको विषयमा सम्बन्धित अधिकारीसँग कुराकानी पनि गरेका थियौँ। प्रत्यक्ष कार्यक्रममा लुम्बिनी क्षेत्र विकास कोषका सदस्य सचिवको जवाब र लुम्बिनीको वास्तविकता मेल खाएको भने थिएन। त्यसैले हामीले यस विषयलाई थप फलोअप पनि गरेका छौँ। साथै हामीले रिपोर्टमा प्रसारण गरेको फुटेजमा म्यानमारले बनाएको गुम्बाभित्र हुनुपर्नेमा अन्यथा भएकाले त्यसलाई सच्याउन पनि चाहन्छौँ र हामीले यस रिपोर्टभित्र त्यो रिपोर्टलाई सच्याएका पनि छौँ र लुम्बिनीमा मासु भोज गर्न पाइने कि नपाइने भन्ने विषयमा रूपन्देही संवाददाता शिव डुम्रेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
पवित्र धार्मिक तथा पर्यटकीय स्थल लुम्बिनीमा पञ्चशिला क्षेत्र घोषणा गरेको क्षेत्रभित्रै मासु सहितको भोज चल्ने गरेको विषयमा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। यो विषयमा लुम्बिनी क्षेत्र विकास कोषका सदस्य सचिव ज्ञानेन राईले लुम्बिनीभित्रको केही क्षेत्रमा मासु खान पाइने बताएका थिए। यो सुन्नुहोस्।
बाहिर भएका होटलहरूले शुद्ध बेच्न पाइँदैन भन्ने सुन्छु, त्यहाँ बाहिर भएकाहरूले शुद्ध।
होइन होइन होइन, त्यो खालको चाहिँ डिक्लेरेसन हामीबाट चाहिँ भएको छैन होइन।
हजुर,
अन्य सम्बन्धित निकायबाट भयो भने हाम्रो भन्नु केही छैन। र के छ भने
पक्कै हो होइन? तपाईँ मतलब यसमा तपाईँलाई कुनै डाउट छैन नि होइन? अहिले तपाईँले भन्नुभएको मन्त्रीहरूले आफूले गर्न सक्छन्।
एकदम
होइन?
होइन, मदिरा चाहिँ कोही कसैले पनि प्रयोग गर्न पाउँदैनन्, तर यो 1 into 3 square mile area छ होइन, त्यसमा सेक्रेड गार्डनमा चाहिँ पूर्ण रूपमा चाहिँ मांस मदिरा निषेधित छ।
ए
त्यो बाहेक चाहिँ मोनास्टिक कम्युनिटिजमा चाहिँ अब उहाँहरूले कतिपय भनौँ न त्यहाँ चाहिँ कस्तो छन्, लेमेनहरू पनि बस्छन् र कतिपय मङ्कहरूले ननहरूले चाहिँ अब नन भेजिटेरियनहरू पनि हुन्छन् होइन, उहाँहरूले लिन सक्नुहुन्छ, लिएको अवस्था हो।
हामीले कार्यक्रममा विभिन्न देशले बनाएका गुम्बाहरूमै मासुको भोज लाग्ने गरेको देखाएका थियौँ। 2075 साल मङ्सिरमा सरकारले पञ्चशिला क्षेत्र घोषणा गरेको थियो। यी गुम्बाहरू पञ्चशिला क्षेत्रभित्र पर्छन्। पञ्चशिला क्षेत्रलाई पञ्चशिलालाई अनुसरण गर्दै त्यही आधारमा नियमन गरिएको हुन्छ। पञ्चशिलामा नै प्राणघात तथा हत्या हिंसा नगर्ने भनिएको छ। यति मात्र होइन, लुम्बिनी क्षेत्र विकास कोषले नै गृह योजनाभित्रकै साना व्यवसायहरूसँग गरेको सम्झौता हेर्नुहोस्। सम्झौताको बुँदा नम्बर 9 मा लुम्बिनी विकास कोषले वर्जित गरेको कुनै सामान बिक्री वितरण गर्न नपाइने भनेको छ। अनि यी व्यवसायहरूले मासु बिक्री वितरण गर्न पाउँदैनन्, तर गुम्बाहरूले भोज लगाउँदा भने सदस्य सचिवले प्रतिबन्ध नलगाएको जवाब दिएपछि व्यवसायहरू विकास कोषले दोहोरो चरित्र देखाएको गुनासो गरेका छन्। साथै विकास कोषका सदस्य सचिव राईले होटल लगायतका पूर्वाधार अभाव रहेको भनेपछि अर्बौं लगानीमा लुम्बिनीमा होटल सञ्चालन गरेका व्यवसायहरूले आपत्ति जनाएका छन्।
हामी यत्रो आशा एउटा लिएर जुन लुम्बिनीमा आजदेखि 10 वर्ष पहिला धेरै न्यून मात्राको अथवा के भन्छ थोरै मात्रै होटल थियो, यो 10 वर्षभित्रमा यहाँ 75वटा होटल आज हाम्रो लुम्बिनी होटल एसोसिएसनमा दर्ता भएका होटलहरूलाई उहाँले छैन र नरहेका जस्तो खालको उहाँ जस्तो व्यक्तित्व जसले लुम्बिनी विकासको सदस्य सचिवको एउटा पदबहालीमा बसेर गर्नुभएको व्यक्तित्वले धेरै कम मात्रै सूचना राख्नुभएको भन्ने कुरा हामीलाई लाग्यो र यसमा उहाँले क्षमा याचना पनि हामीसँग माग्नुपर्छ होला।
यसै विषयमा हामीले यसअघि प्रसारण गरेको रिपोर्टमा गुम्बाभित्र मासुको भोज चलेको दृश्य देखाएका थियौँ। उक्त दृश्य स्थानीयले पठाएका थिए। यो रिपोर्ट प्रसारण भएपछि नेपाल स्थित श्रीलङ्काको दूतावासले ध्यानाकर्षण गराएको छ। हामीले पुनः चेक गर्दा उक्त दृश्य श्रीलङ्काले बनाएको गुम्बाभित्रको नभएको पाइएको छ। उक्त दृश्य म्यानमारले बनाएको गुम्बाभित्र हुँदै गरेको भोजको रहेछ। श्रीलङ्कन दूतावासले गराएको ध्यानाकर्षणप्रति हामी सचेत छौँ र कुनै असर पर्न गएको भए हामी क्षमा चाहन्छौँ। लुम्बिनी क्षेत्रको विकास यस पावन पवित्र भूमिको पवित्रतालाई कायम राख्न यससँग सम्बन्धित सबै निकाय गम्भीर हुन जरुरी छ।
दर्शक महानुभावहरू, विशेष गरेर यस रिपोर्टमा हामीले प्रस्तुत गरे जस्तै यो पावन भूमि, यो पावन क्षेत्र, यसको विकासमा सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण होस् भन्ने उद्देश्यले हामीले यसको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ र विशेष गरी त्यो सँगसँगै पर्यटनको एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँले त्यो महसुस गर्न पाओस्, जति पनि व्यवसायीहरू छन् उहाँहरूले पनि त्यो महसुस गर्न पाउनुहोस् भन्ने उद्देश्यसहित प्रस्तुत गरिएको रिपोर्ट हो र यसअघि प्रस्तुत गरिएको रिपोर्टमा भएको कमजोरीलाई पनि क्षमा याचनासहित हामीले सच्याएका पनि छौँ। यसबाट विशेष गरेर श्रीलङ्कन राजदूतावासमा अथवा उहाँहरूप्रति पर्न गएको कुनै असुविधा रहेछ भने हामी फेरि पनि क्षमा चाहन्छौँ र यसलाई सच्याइएको रूपमा दर्शक महानुभावहरूले हेर्नुहुनेछ भन्ने कुरा विश्वास गर्छौँ र अझै पनि हामीले यस रिपोर्टको फलोअप गर्न लागिरहेका छौँ। यस विषयलाई लिएर हामीले थप रिपोर्टहरू प्रस्तुत गर्ने योजना बनाएका छौँ, जसको उद्देश्य त्यहाँको पवित्रतालाई अझै सुगन्ध थप्न सकियोस् र पर्यटनको विकासमा टेवा दिन सकियोस्। यिनै उद्देश्यसहित हामी यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ। यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।